तेस्रो पटक उनी फर्किएपछि दिदीको धैर्यको बाँध टुट्यो। जब उनले खाना मागे, दिदीले भुइँमा भात फालिदिँदै कठोर स्वरमा भनिन्, "हिम्मत छ भने यही खाऊ, केशचन्द्र। सायद यसले बल्ल तिमीलाई पाठ सिकाउनेछ।" अपमानित र विक्षिप्त बनेका केशचन्द्र भुइँमा घुँडा टेकेर फालिएको भात एउटा कपडामा जम्मा गर्न थाले। अब जाने ठाउँ कतै नरहेपछि र भरोसा गर्ने कोही नभएपछि उनी काठमाडौँका गल्लीहरूमा लक्ष्यविहीन भई भौँतारिन थाले। उनका पाइलाहरूले उनलाई सहरको सिमाना कटाएर स्वयम्भूनाथ वरिपरिको शान्त जंगलतिर पुर्याए। त्यहाँ एउटा विशाल वरको रुखको फेदमा केशचन्द्र थकाइ मार्न बसे। थकित र भोकाएका उनले आफ्नो जुवाको लत, आफ्नै मूर्खता र भाग्यको यो क्रूर मोडलाई धिक्कारे, जसले उनलाई यो अवस्थासम्म पुर्याएको थियो। अत्यन्तै थाकेका कारण छेउमा चामलको पोको राखेर उनी छटपटीपूर्ण निन्द्रामा परे।